ए श्रीमतीजी नै हुनुहुँदो रहेछ, तर केही छैन श्रीमान, म कारबाही अगाडि बढाउने अनुमति चाहन्छु।
एकदम अनुमति छ।
कमेडी च्याम्पियनमा जेडी बोल्ने आजको मुद्दा हो। वकिल बन्नु अगाडि म कमेडी गर्थेँ। एक दिन म स्टेजमा कमेडी गर्दै थिएँ, अडियन्स महोदयहरूले भन्नुभयो हिमेश किल हान्दे। मैले किल हान्दे। अडियन्स महोदयहरू उफ्रिनु भयो, ओ किल, ओ किल। त्यसपछि म वकिल भएँ। यदि कसैलाई मुद्दा लड्नु छ भने मबाट आउनुहोस्, तर त्यसको लागि दुईटा प्रश्नको उत्तर दिनै पर्छ। नम्बर 1, कति पैसा दिन सक्नुहुन्छ? नम्बर 2, म्याक्सिमम कति पैसा दिन सक्नुहुन्छ? कमेडी च्याम्पियनमा जेनी बोल्ने, म मुद्दामा आउँदैछु श्रीमान। म अदालतलाई सम्मान गर्छु। हाइकोर्टमा जाँदा हाई नै हुनुपर्छ। म मुद्दामा आउँदैछु श्रीमान। दुःखको कुरा हो, म एकपल्ट जेल परेँ। अपराधी नै जसरी नहेर्नु न, कमेडी च्याम्पियनका जजहरू छिट्टै जज गर्नुहुन्छ। जज भनेको अदालतको जस्तो हुनुपर्छ। एउटै मुद्दा जज गर्न 10 वर्ष लगाइदिने। जेल जानुको कारण छ श्रीमान, संविधान बन्दा सबैभन्दा खुसी म थिएँ। त्यही खुसीमा मैले कमेडी गरिदिएँ र हल्का छाडा बोलिदिएँ। तर पछि थाहा भयो संविधानमा छाडा बोल्न नपाइने रहेछ। म मुद्दामा आउँदैछु श्रीमान। कमेडी च्याम्पियनमा जेनी बोल्ने, रिस उठेर आउँछ श्रीमान, रिस उठेर आउँछ। एउटा डक्टरले कानको अपरेसन गर्न गएको मान्छेको मुखको अपरेसन गर्दैछ। मैले मुद्दा लडेर त्यसलाई जेलभित्र पठाइदिएँ। तर जेलबाट निस्केपछि उसँग मेरो बाटोमा भेट भयो। उसले मलाई यसरी थप्पड हान्यो, मेरो कानको जाली नै फुट्यो। तर महोदयले नै मलाई हस्पिटल पुऱ्याएर मुखको अपरेसन गरिदिनु भयो। Thank God, मेरो आवाज देउवाजीको जस्तो भएन। देउवाजीको आवाज त थाहै होला श्रीमानलाई। देउवाजीको आवाज डक्टरको अक्षरको अडियो भर्जन हो। म मुद्दाबाट भड्किया छैन श्रीमान, मुद्दामा आउँदैछु। वास्तवमा भन्नुपर्दा मलाई छिमेकीहरू मनै पर्दैन। छिमेकी भन्न पनि लाज मर्दो भइसक्यो। सानो छसक्क झगडा पनि गर्दैनन्। मुद्दा खोज्दै कति टुलिराख्नु म? आफ्नो क्यारियर जोगाउनको लागि मैले के चाहिँ गरिनँ श्रीमान? 5वटा फेक फेसबुक आइडी बनाएको छु। रातभरि छिमेकीलाई काण्ड पठाउँछु। बिहान भएपछि लोग्ने स्वास्नीको काण्ड पर्छ, मुद्दा लिएर मैबाट आउँछन्। तर म मुद्दामा आउँदैछु श्रीमान।
छोड्नुहुन्न।
हाम्रो मुद्दा के हो रे प्रदीप श्रीमान?
कमेडी च्याम्पियनमा जे पनि बोल्ने।
कमेडी च्याम्पियनमा जे पनि बोल्ने।
हेप्ने।
के मान्छेलाई कानुनदेखि डर छैन? हो श्रीमान, मान्छेलाई कानुनदेखि डर छैन। मेरो रुम यातायात कार्यालयको नजिकै छ। मान्छेहरू बाइकको लाइसेन्स बनाउन बाइक नै लिएर आउँछन्। यो देशमा मान्छेलाई कानुनदेखि डर नै छैन। मेरो एउटा सानो रक्सी पसल छ, लुकाएर हल्का हल्का विड पनि बेच्छु। गुन्डा महोदयहरू आएर भन्नुहुन्छ चन्दा दे। म भन्छु तपाईँहरूलाई म मुद्दा ठोक्दिउँ। उहाँहरू भन्नुहुन्छ ठोक्न त ठोक्नुहोस्, तर हाम्रो तर्फबाट नै हजुरले नै मुद्दा लड्नुपर्छ। म कहाँबाट लड्न सक्छु श्रीमान? म कन्फ्युजमा हुन्छु, मुद्दा जित्ने कि हार्ने। मनोज श्रीमान,
Yes, order order.
मनोजजीको एउटा मुद्दा मैले लडेको थिएँ उधारोमा। मुद्दा जितेपछि उहाँले पैसा दिनु भएन, मैले उहाँलाई नै मुद्दा ठोक्थेँ। तर उहाँ अर्को वकिल बोलाएर आउनु भएछ, वकिललाई उधारोमै लिएर। म मुद्दाबाट भड्किया छैन श्रीमान, मुद्दामा आउँदैछु।
छोड्नै भएन नि।
अदालतमा मुटु नै हल्लिने केसहरू आउँछन्। एक दिन नर्सको केस आयो। कटघरामा उभिएर नर्सले न्यायाधीशलाई भनिन्, श्रीमान। न्यायाधीशले नर्सलाई भन्नुभयो, सिस्टर। मैले भने के यहाँ गेम अफ थ्रोन्स चलिरहेछ? नर्सले भन्नुभयो, श्रीमान म निर्दोष छु। न्यायाधीशले भन्नुभयो, सिस्टर तपाईँको सुन्दरतामा डुबेर म बिरामी भएँ। मैले भने श्रीमान कानुनको आँखामा कालो पट्टी हुन्छ। न्यायाधीशले भन्नुभयो, कानुनको आँखामा हुन्छ मित्र, न्यायाधीशको होइन। म कहिले पनि रक्सी खाएर मुद्दा लड्दिनँ, किनकि मलाई थाहा छ रक्सी खाएको मान्छेले साँचो बोल्छ। म मुद्दामा आउँदैछु श्रीमान, म मुद्दाबाट भड्किएको छैन। कमेडी च्याम्पियनमा जे नि बोल्ने नगरौँ र यो मुद्दाको भित्री कुरा जान्न मन छ भने मलाई भोट गरौँ। That's my time. Thank you, श्रीमान।
eSewa presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको। Education partner, Expert Education and Visa Services. Rely on Expert. Digestive partner, Dabur Chatcola. Health partner, Nepmeds. Movie partner, Love Diaries, releasing this Valentine's. Digital partner, Budhasubba Digital. Makeup partner, Divan Unisex Saloon. Wardrobe partner, Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration, Sunbee. Radio partner, Radio Audio. Social media partner, Meme Nepal. World tour managed by Destination Foundation Education and Visa Services and Rest Real Estate.